अनि आज तपाईहरु चाहिँ म केही इम्पोर्टेन्ट कुरा गर्नेछु, भिडियो अन्तिमसम्म हेर्नु होला है त। अनि के के हुन्छ सबै कुराहरू बुझ्नुहुन्छ तपाईहरुले। तीनजनालाई चाहिँ लकी ड्र तरिकाले चाहिँ मैले साउट आउट दिन्छु युट्युबमा। तीनवटा कमेन्ट पनि स्पेसली साउट आउट हुनेछन्। तपाईहरुको सवाल मेरो जवाफ है त। Hello everyone, welcome back to my channel. नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु है। अलि ठिक भएको छ मलाई, यो वेदर चेन्ज हुने बेला भएर चाहिँ हल्का चिसो लागेको थियो मलाई है, भोइस पनि अर्कै आएको होला। अनि आज म तपाईँहरूलाई के को लागि भिडियो बनाउन थालेको भने चाहिँ हामीहरू यत्रोजना 14,000 भन्दा बढी फ्यामिली भइसक्यो नि त, फ्यामिलीमा जोडिसक्यो मेरो फ्यामिलीमा, अनि हामी फ्यामिली भइसक्यौँ। तर चाहिँ धेरैजनाले भन्नुभएको थियो कि अब कसैले नम्बर भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ होइन, मैले नम्बर पनि राख्नु मिल्दैन। र धेरैजनाको डिमान्ड थियो तपाईँहरू फ्यामिलीहरूको कि एउटा क्युएनए भिडियो बनाउनु भनेको क्वेसन एन्ड एन्सर, तपाईँहरूले क्वेसन गर्ने, सोध्न मन लागेको कुरा मलाई सोध्ने, तपाईँहरूको क्वेसन चाहिँ पढेर अर्को भिडियोमा चाहिँ मैले डाइरेक्ट तपाईँहरूको नाम, तपाईँहरूको क्वेसन पढेर चाहिँ मैले एन्सर दिने, त्यो भनेको Q&A question and answer गर्ने भन्नुभएको त धेरैजनाले है। तपाईँहरूको सवाल मेरो जवाफ मजा पनि आउनेछ त्यो बेला होइन। अनि त्यसको लागि चाहिँ मैले भिडियो बनाउन थालेको के को लागि भने चाहिँ बसेर कुरा गरौँ होइन, बसौँ, अलिकति ठिक हुँदैछ बल्ल, त्यही भएर गाह्रो भइरहेको छ क्या। अनि त्यसमा चाहिँ तपाईँहरूले के के गर्नु पर्यो भने चाहिँ मैले यो तपाईँहरूले भिडियो पोस्ट भइसकेपछि मेरो युट्युबमा कम्युनिटी भन्ने एउटा पोस्ट हुन्छ, युट्युबको मेरो प्रोफाइलमा गइसकेपछि लास्टमा चाहिँ एउटा कम्युनिटी भन्ने पोस्ट हुन्छ, त्यहाँभित्र एउटा फोटो राखेर मैले क्वेसन एन्ड एन्सर, तपाईँहरूको क्वेसन मेरो एन्सर भनेर मैले फोटो पनि राख्छु। त्यहाँ क्वेसन गर्न पनि मिल्यो तपाईँहरूले है, मलाई सोध्ने प्रश्नहरू त्यहाँ सोध्न पनि मिल्यो। अनि अर्को फेरि तपाईँहरूले यही भिडियोमा पनि प्रश्नहरू सोध्न सक्नुहुन्छ क्या मलाई है, यही भिडियोमा सोध्न पनि सक्नुहुन्छ। सकेसम्म चाहिँ कम्युनिटीमा गएर पोस्टमा त्यहाँ गएर सोध्नु, त्यहाँ गएर सोध्यो भने चाहिँ अझै राम्रो होइन। अनि यसमै सोध्न पनि सक्नुहुन्छ। अनि एकजनाले धेरै क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ मलाई, मेरो बारेमा होइन, म कुन ठाउँको के हो, अनि युट्युबको बारेमा, युट्युब जर्नीहरूको बारेमा, कसरी के कहाँ सबै कुराहरू सोध्न सक्नुहुन्छ। एकजनाले जति पनि क्वेसन सोध्न सक्नुहुन्छ, तर एउटै कमेन्टमा सोध्नु होला अथवा दुई तिनवटा कमेन्टहरू सोध्नु होला त तपाईँहरूको है। अनि त्यसपछि तपाईँले गरेको कमेन्टमा चाहिँ क्वेसन हुन्छ नि, क्वेसन चाहिँ कमन आयो भने चाहिँ, कमन एउटै क्वेसन धेरैजनाको आयो भने चाहिँ म एकजनाको मात्र पिक गर्छु है, एकजनाको मात्र एन्सर दिन्छु। त्यो पनि तपाईँहरूलाई मैले भनिहालेँ होइन। ठ्याक्क म चाहिँ अहिले गाउँको अगाडिपट्टि छु, उता चाहिँ मेरो गाउँ छ। आज मौसमको कुरा गर्नुपर्दा मौसम फेरि एकदमै ठिक छैन, आज ज्यान पनि ठिक छैन, मौसम पनि ठिक छैन, बिस्तारै ठिक हुँदैछ। मलाई रुगाखोकी, अरू मलाई बिरामी हुने खासै छैन र यो रुगाखोकी लाग्यो भने, चिसो लाग्यो भने चाहिँ च्याप्छ क्या मलाई, त्यो नै गाह्रो कुरा हो होइन। अति नै दामी यहाँ बसिरहेको छु आनन्द ठाउँमा, टक्क यस्तो सरल बवाल। अनि एउटा फर्स्टमा चाहिँ भयो, फर्स्टमा चाहिँ तपाईँहरूको क्वेसन मेरो एन्सर भयो, अनि तपाईँहरूले जति पनि क्वेसन सोध्नुहुन्छ मैले एन्सर दिन्छु, त्यो कुरा भयो है। सेकेन्ड दुई नम्बरमा चाहिँ तपाईँहरूले पनि यदि युट्युब गर्नुभएको छ, युट्युब चलाउनु भएको छ भने चाहिँ तपाईँहरूले कमेन्ट मलाई क्वेसन गरेसँगै क्वेसनसँगै पनि आफ्नो युट्युबमा चाहिँ कति भिडियो राखिरहेको छु मैले, कति कन्टिन्यू गरिरहेको छु, कति स्ट्रगल गरिरहेको छु युट्युबमा होइन, अनि त्यो लेखेर तपाईँहरूले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। किनकि तपाईँहरूको कमेन्टबाट मैले तिनजना हुन्छ नि भिडियो बनाउने तपाईँहरू म जस्तै हुनुहुन्छ होइन। किनकि मैले यो पनि चाहन्थेँ कि पहिला पहिला मलाई कसैले साउट आउट दिए हुन्थ्यो, ए साउट आउट भन्छ कि यसलाई, कसैले साउट आउट दिए हुन्थ्यो, ए कपिट भ्लग्स भनेर राखिदिए हुन्थ्यो, अलिकति साथ सपोर्ट हुन्थ्यो भन्ने कुराहरू लाग्छ मलाई पनि, नलाग्ने होइन। त्यो चाहिँ म गर्न जाँदैछु, किनकि हामी 14,000 फ्यामिली छौँ नि त, मलाई एकदम धेरै माया गर्ने 14,000 फ्यामिली हुनुहुन्छ है। तिनजना लकी ड्र तरिकाले चाहिँ साउट आउट दिनेछु मेरो भिडियोमा है। यो चाहिँ सेकेन्डमा चाहिँ स्पेसल भयो, फर्स्टमा चाहिँ क्युएनए अनि सेकेन्डमा चाहिँ यो भयो। सेकेन्डमा त्यही नै हो, तपाईँहरूले पनि भिडियो बनाउनु भएको छ, तपाईँहरू पनि युट्युबर बन्दै हुनुहुन्छ भने चाहिँ त्यसको लागि पनि मलाई कमेन्ट गर्नुहोस्। तिनजनालाई म साउट आउट दिन्छु, तिनजनाको नाम चाहिँ स्क्रिनमा आउनेछ, अनि चाहिँ तपाईँहरूलाई साउट आउट दिनेछु, त्यो भयो है। तेस्रो कुरा चाहिँ के हो भने चाहिँ तपाईँहरूले अहिलेसम्म कमेन्ट गर्नुभएको छ नि त, मलाई अहिलेसम्म कमेन्ट गर्नुभएको छ। कुनै कुनै कमेन्टहरू मैले युट्युब जर्नी सुरु भइसकेदेखि पनि आइरहेको कमेन्टहरू छ क्या, युट्युब जब मैले जर्नी सुरु गरेँ त्यतिखेरदेखि आइरहेको कमेन्टहरू छ, तर चाहिँ उहाँहरूसँग म फेस टु फेस कुराकानी भएको पनि छैन, भेट भएको पनि छैन, देखेको पनि छैन है। तपाईँहरूको माया साथ सपोर्ट हो त्यो भन्ने कुरा। अनि थर्डमा चाहिँ 3वटा कमेन्ट स्पेसल कमेन्ट हुन्छ, यसमै कमेन्ट गर्दा पनि हुन्छ। र मैले पहिल्यै युट्युब जर्नी सुरु भइसकेदेखि चाहिँ कुनै कुनै कमेन्टहरू फर्स्ट मैले भिडियो हाल्दादेखि नै आइरहेको कमेन्टहरू पनि छ के, तर चाहिँ उहाँहरूसँग मेरो चिनजान पनि छैन, अनि फेस टु फेस कुराकानी पनि भएको छैन, कहाँको के हो भन्ने पनि थाहा छैन। उहाँहरूले भिडियो हेर्नुहुन्छ, माया गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। त्यही भएर 3वटा कमेन्ट पनि स्पेसली साउट आउट हुनेछन्। अनि त्यही नै हो, तपाईँहरूले सोध्नुपर्ने क्वेसनहरू सोध्नु होला है सबैजनाले। म तपाईँहरूलाई क्वेसन एन्ड एन्सर दिनेछु। यो चाहिँ मेरो फर्स्ट क्युएनए हुनेछ, किनकि मैले अहिले 14,000भन्दा धेरै फ्यामिली हामीहरू जोडिरहेसम्म पनि मैले क्युएनए भिडियोहरू बनाएको थिएन है। अनि म 15,000 पुग्दाखेरि बनाउँछु जस्तो लागिरहेको थियो लाग्न चाहिँ। अनि धेरैजनाले भन्नुभयो क्युएनए भिडियो बनाउने भन्ने कुराहरू। अब तपाईँहरूले मेरो भिडियोमा सोध्न खोजेको कुराहरू हुन्छ है, जस्तै युट्युब जर्नीहरूको बारेमा भन्ने कुराहरू हुन्छ, म ढोरपाटनतिरको अब ढोरपाटनहरूको बारेमा, बुकीको बारेमा, अनि एउटा चाहिँ झाँक्रीको भिडियोहरू थियो, त्यो पनि धेरै कमेन्ट आइरहेको थियो त्यो बारेमा। अनि हरेक कुराहरू तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ, किनकि अब मैले कमेन्ट गर्दा तपाईँहरूलाई चाहिँ तपाईँहरूले राम्रो मिठो कमेन्ट गर्नुहुन्छ, मैले thank you so much हजुरलाई भनेर मात्र कमेन्ट रिप्लाई गरिरहेको हुन्छु नि त। तर चाहिँ क्युएनए भइसकेपछि तपाईँहरूले सोधेको क्वेसनलाई मैले पढेर तपाईँहरूको नाम लिएर अनि मैले एन्सर बोलेर दिनेछु कि क्युएनएमा है। त्यो स्पेसल हुनेछ, सबैजनाले कमेन्ट गरिदिनु होला। कम्युनिटी पोस्टमा गएर पनि कमेन्ट गर्नुहोस्, यो भिडियोमा पनि कमेन्ट गर्नुहोस् है। अनि सबै कमेन्टहरू म लिएर तपाईँहरू क्वेसन एन्ड एन्सर दिनेछु। अति नै बवाल हुनेछ त्यो भिडियो चाहिँ। तपाईँहरूले सबैजनाले कमेन्ट गरिदिनु होला है, धेरै कमेन्ट गरिदिनु होला। तपाईँहरूले कति कमेन्ट गरिदिनुहोस्, मलाई 1 घन्टाको भिडियो बनाउने जति कमेन्ट गर्दै पनि हुन्छ मलाई है। टन्नै कमेन्ट गरिदिनु होला जति सक्नुहुन्छ सबैजनालाई। अनि सबैजनालाई मनैदेखि thank you so much, धेरै माया है त। आज चाहिँ 31 यो महिनाको लास्ट दिन होइन। अनि तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ जति धेरै कमेन्ट गर्नु त्यति छिटो भिडियो आउनेछ। सकेसम्म 2 गते 3 गते, आज 31, भोलि पनि भ्लग त आइहाल्छ होइन। अब 1 2 3 मा चाहिँ पक्कै पनि भिडियो आउनेछ, क्युएनए भिडियो एकदमै स्पेसल तरिकाले, अति नै रमाइलो, अति नै मजा तरिकाले आउनेछ। टक्क कमेन्ट गर्नु होला, जति सक्नुहुन्छ त्यति धेरै कमेन्ट गर्नुहोस्, त्यति धेरै माया देखाइदिनुहोस् है, लाइक गरिदिनुहोस्। सबैजनालाई धेरै धेरै माया, तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि चाहिँ म तपाईँहरूसँग डाइरेक्ट कुराकानी, एक एकजनासँग कुराकानी गर्न नसके पनि भिडियो मार्फत तपाईँहरूले सोधेको क्वेसनहरूको मैले एन्सर दिनेछु। तपाईँहरूको सवाल मेरो जवाफ है त। ढोरपाटन कसरी घुम्न आउने अनि ढोरपाटनको बारेमा के के छ, घुम्ने ठाउँहरू कस्तो कस्तो छ र कुन टाइम बेस्ट हो, त्यो कुराहरू पनि सोध्न सक्नुहुन्छ। मैले जाने बुझेसम्म, मैले आफूले थाहा भएसम्म तपाईँहरूलाई बताइदिनेछु है। अनि अब त दसैँ तिहार पनि त आउन थाल्यो नि है, दसैँ पनि नजिकै छ। त्यही भएर चाहिँ माथि त्यो गोठमा बुकीमा गोठालोहरू हाम्रो बाबा बाजेहरू बस्नुहुन्थ्यो नि त, ठुलबाबाहरू, उहाँहरू चाहिँ अब भोलितिर झर्नुहुन्छ होला। भोलितिर कहाँ भने चाहिँ यो हाम्रो गाउँ भयो, यसको माथि टपमा चाहिँ त्यहाँ गोठहरू बस्ने ठाउँ छ, त्यहाँ झर्नुहुन्छ होला। अनि त्यहाँ पनि जान्छु होला म, त्यहाँ गयो भने अति रमाइलो भिडियो देखाउँछु म तपाईँहरूलाई है। सबै गोठहरू झर्छ त्यहाँ, अनि रमाइलो हुन्छ त्यो बेला पनि है। माथिबाट झर्नु भएको हुन्छ बल्ल, त्यहाँ झरिसकेपछि अनि पछि बल्ल दसैँतिर चाहिँ घरको नजिक नजिक आउनुहुन्छ क्या, बिस्तारै बिस्तारै झर्दै आउने हो, भैँसीहरूलाई घाँस खुवाउँदै। त्यो पनि देखाउने छु म भिडियोमा है त। भोलि 1 गते भोलि आउने भन्ने कुरा हो, भोलि आएपछि म जान्छु। यता चाहिँ मेरो गाउँ हो, एकदम बवाल देखिरहेको छ, कति दामी सुन्दर देखेको मेरो गाउँ। वाउ, मौसम पनि कस्तो गरे क्या आमा, जताततै खै त घामै लाग्दैन त, अनि घाम लाग्ला जस्तो पनि गर्छ। अब हाम्रोतिर एउटा मकैहरू भित्राउने बेला पनि भइसक्यो। तल तल त अब पहिले कति असार साउनतिर कतिखेर हुन्छ नि त मकैहरू गर्ने, हामीतिर अहिले हो अब मकै चाहिँ भाँच्ने बेला। तर चाहिँ यहाँ मकै सुकिसक्यो, यहाँ हरियै छ क्या फेरि एकै ठाउँमा। यो मकै फरक फरक भएर होला नि त है। I hope सबैजनाले भर्खरसम्म चाहिँ कमेन्ट गरिसक्नु भयो होला है। नगरेको भए पनि कमेन्ट गर्नु होला, भिडियो हेरिसक्नु भयो भने है। तपाईँहरूको क्वेसन हुनेछ, मेरो एन्सर हुनेछ, त्यही हो। सबैजनालाई धेरै माया, तपाईँहरूको माया यहाँ हुनेछ होइन। अनि अब चाहिँ भ्लग चाहिँ डडाडड डडाडड आउनेछ, किनकि मलाई चाहिँ अलिकति गाह्रो हुन्छ चिसोले, चिसो लागिरहेको छ बिरामी भएको कारण होइन। कस्तो भने चाहिँ मलाई चाहिँ बच्चा बेलामा चाहिँ निमोनिया भएको क्या, अनि त्यो कारणले गर्दा पनि धेरै जहिले पनि त्यस्तो हुँदैन, कहिलेकाहीँ वेदर चेन्ज हुने बेला चाहिँ त्यस्तो भइदिन्छ क्या। वेदर चेन्ज हुने बेला झ्याप्प रुगाखोकीले भेट्छ, अति नै लाग्छ। धेरै माया सबैजनालाई, अनि आफ्नो अनि आफ्नो फ्यामिलीको ख्याल राख्नुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला। जिन्दगी केही पनि छैन, भर्खर बोल्दा बोल्दै मेरो जिन्दगी छ, म छु, अहिले एकछिन पछाडि के हो थाहै छैन होइन। त्यही भएर चाहिँ खुसी रहनुपर्छ अति नै।
हाम्रो गाउँ।